आज चाहिँ कुना काप्चातिर रोपेको थियो अलिकति तोरीको साग। अबलाई मजाले केलाई कुली गरेर राख्छु अनि धुइधाइ गरेर आज चाहिँ टमाटर सर लगाएर यसकै छिपछिपी झोल लगाएर चाहिँ खाने। मिठो छ, बास्ना राम्रो रहेछ है। अनि अलिकति मासु पोल्ने चाहना छ, हेरौँ के हुन्छ। मासु त निकालिराखेको छु, ल्याइराखेको छु बार्बिक्यू गर्नुलाई। अनि त्यस पछाडि आज बार्बिक्यूसँग खाइन्छ। तोरीको साग चाहिँ धुइधाइ गरेर यहाँ तारिरहेको छु। ल यसलाई मजाले धुइधाइ गरेर मजाले तारेर सट्टै राखेको छु, पानी तर्दैछ। त्यसपछि भरे चाहिँ गुम्रुङ गुम्रुङ बनाउँछु। अब उता बार्बिक्यूको लागि सुँगुरको मासु चाहिँ रेडी गर्नु पऱ्यो। उता चाहिँ मैले तोरी सोरी धोइधाइ, त्यो तोरी केलाउनु निकै टाइम लाग्यो नि कान्छी, अचम्मैको। म एक्लैलाई भन्दा झन् कति टाइम लाग्नेछ। ल तोरीहरू सबै केलाई कुली गरिसकेर अब यो मासु चाहिँ स्वाइँ स्वाइँ अलिअलि स्लाइस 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 काट्छु। लगभग लगभग 3 किलो जति छ। यसलाई पनि काटकुट गरेर अलिकति कान्छी चाहिँ फलमासु फलमासु अलिअलि खान्छ, त्यही भएर फलमासुहरू बोसो मलाई चाहिँ मनपर्छ पोलेको चाहिँ है। ल यसलाई स्वाट्टै काटेर मोलमाल गरेर राख्छु 2-3 घन्टा, अनि बेलुकाखेरि मात्रै पोल्ने। मासु चाहिँ मैले स्वाट्टै काटेर स्लाइस स्लाइस बनायो है। यस्तो स्लाइस स्लाइस काटेको चाहिँ मासु चाहिँ फेरि किन्नु पऱ्यो भने महँगो पर्छ कि, मैले साँधीले नै गर्छ कि घरमा स्लाइस स्लाइस। यो के भन्छ यसलाई, यो रेती भन्छ होइन कान्छी, धार लगाउने भनौँ न। धार लगाउनु सक्छ, छुरीमा स्वाइँ स्वाइँ लगायो, स्वाट्टै काट्यो। कान्छी चाहिँ थुक्पा खाँदै हुन्छ त्यहाँनिर स्वाइँ गर्दै। ल यसलाई चाहिँ अब म अलिअलि उयो गर्छु, मोलमाल गर्छु, अनि त्यस पछाडि चाहिँ पोल्नु जाने एकछिनमा। आज चाहिँ यो खाने। आज चाहिँ लु यो बार्बिक्यूको पनि मासु मोलिसकेँ है मैले। धेरै नमोल दिदी, धेरै टाइम पनि लाग्छ भन्छ, अनि यति भए पुग्यो भन्छ। ल मजाले पोसेदारै फलमासु सबै मिसाएर मोलेको छु। अनि त्यसपछि आज चाहिँ यो तेल यसमा चाहिँ
ओलिभ ओइल लगाएको,
ओलिभ ओइलको तेल लगाइदिएको। ल बास्ना मिठो हुन्छ। ल अब यसलाई चाहिँ म स्वाट्टै छोपछाप गरेर फ्रिजमा राखिदिइहाल्छु अब, अनि पछि पोल्ने। बोइल गर्दैछु यो बार्बिक्यूको लागि सुँगुरको मासु ल्याइसकेँ। ल यहाँ चाहिँ अकबर खोर्सानी लगाउँदैछ,
अर्कोपट्टि खोर्सानी र दुइटै मिक्स है।
लाम्चो खोर्सानी। फेरि अलिकति अमिलो लगाएपछि अलिकति फेरि यो उयो पनि काट्छ नि त। ल यो चाहिँ लसुन, खास त उयो लगाउँ भनेको कान्छी दिदीज्यूलाई धनियाँ मनपर्छ।
धनियाँ होइन, पोलेको मासुसँग मिठो हुँदैन क्या,
कान्छी त फेरि बुढाबुढी जस्तो छ त, म त नभए यो त मिक्सर घुर्र पिसिदिन्छु भइ पो हाल्छ अचार। तर टेस्ट चाहिँ फेरि यो सिलौटाको हुँदो रहेछ हुनु चाहिँ।
कस्तो मिठो हुन्छ नि सिलौटाको।
सिलौटाको चाहिँ टेस्ट चाहिँ हुँदो रहेछ हुन चाहिँ।
त्यस्तो मिन पनि हुन्न तर सही दामी हुन्छ क्या।
ल फेरि यति त खोर्सानी लगाएको छ है अकबरे यो लाम्चे, तर अमिलो लगाउँछ नि त, अनि अलिकति त काटिदिन्छ क्या, त्यहाँदेखि पिरो धेरै खान्छ कान्छी दिदीले पनि, अनि साइदीले पनि मनपर्छ, असाध्यै मनपर्छ।
मैले पनि खान्छु होइन, पिरो भएन भने त फेरि स्वादै आउँदैन।
आउँदैन, मलाई निकालिदिन्छ अलिकति हो।
यसलाई कस्तो राखेको दिदी होइन
यो मास्क लगाउनु न त, मास्क लगाउँछौ?
हाँच्छु कि हाँच्छु आउँछ यो डरायो भने ल।
त्यही भएर त म मिक्सरमा घुर्र गर्छु भने मान्दैन। ल पिसेपछि देखाउँछु ल, यता टमाटर पाक्दैछ। कान्छी दिदी चाहिँ नाम मात्रै हो, खुसु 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 गऱ्यो। अब चाहिँ साथीले सबै पिसेको, उसले हातले यसो यसो गर्छ क्या, अनि गल्छ नि त हात होइन, यसो गर्नुपर्छ नि टङ टङ टङ। राति मध्यरातमा पो डिस्टर्ब हुन्छ है भनेर नगर्नु। दिउँसो त के हुन्छ त, अनि ऊ त खालि यसो दुइटा हातले तर्नु छ। ल अब साथीलाई अलिकति खोर्सानी र उयो चाहिँ झिक्छु, लेमन लगाएर। कहाँ छ कान्छी लेमन? ल ओभन। ल मलाई थोरै लगाइदियो नि त, अनि अमिलो लगाऊ।
एकछिन है, म त छिटै
लु भयो अहिले, फेरि अर्कोलाई पनि चाहिन्छ नि त। वाउ ल रसै रसै। अब मलाई अलिक थोरै निकाल्छु। ल नुनसुन सबै च्याट्टा चुट्टा छ है। ल अब अलिकति मलाई निकाल्छु, अनि त्यस पछाडि टमाटर लगाइदिन्छु यही माथि। लु भयो कान्छी, लु भयो, छोडिदेऊ त्यो चम्ची त भयो, खालि भएछ दुइटा हातले तर्नु गर्ने कि। लु भयो छोडिदेऊ कान्छी, भइहाल्छ नि अलिअलि।
दानाहरू पिसिन्छ नि त।
दाना पिस्नु पर्दैन अहिले, मुखले दुइटा दाँतले चपाइहाल्छ नि। म त यसरी पिस्ने हो, पिस्ने त मिक्सर पिस्ने भएन गुरुरु बनाएर। ल कान्छीले चाहिँ यो बिहा पनि किच्नुपर्छ अरे हौ, मजाले मिड्नुपर्छ अरे। मैले पिसेको भएन भने यो बिहा पनि मजाले माड्यो है, चिप्लो चिप्लो हुन्छ अरे, टेस्ट आउँछ अरे हौ।
ल टमाटर हाल्दै मैले अब चाहिँ
कान्छी त बुढापाका जस्तो त। ल हालिदियो। आज कसरी पानी आयो त्यत्रो तेल लाएर मजाले गरेको हो।
अलिअलि त आइहाल्छ।
ओ my God, बिस्तारै नफैलाउनुहोस् है बिचरा, यो फेरि कसले चाहिँ मेरो सफा गर्दाको हैरान हुन्छ। ल आज अलिक पानी सुकेन छ, मैले छिटो ग्यास मारेको हो नि।
ठिक छ त, केही छैन त।
ल अब यसको अचार पिसाइ पिसाइ।
मैले चाहिँ अघि बिर्सेर हालिदिइसकेँ क्या त्यो।
कान्छीले अलिकति लेमन हाल्छ, त्यो लेमनको भाग छुटिरहेछ त्यो यहाँनिर पातलो। ल हातले सबै छेकिहाल्दो रहेछ। ल आइसक्यो मलाई, ए राम्रो। ल।
लेमन पनि लगाइसक्यो। भयो कान्छी, तितो हुन्छ, फ्यालिदेऊ।
हुँदैन।
ल।
कस्तो धेरै यति लेमन लेमन।
लेमन हो त्यो चाहिँ। ल, स्वाग भयो। अब यो भरे कबरे खोर्सानी, ठाडे खोर्सानी, अमिलो पिरो यसरी स्वाट्टै राखेर। ल, कस्तो मिठो बास्ना आएको है कान्छी।
बास्ना कस्तो मिठो भयो होला है।
भयो भयो। ल यति त सबै खाइसक्छ नि त।
अट्दैन अब योभन्दा त।
घरिघरि उठेर लिएर आइराख्नु झ्याउ हुन्छ नि त, त्यहाँबाट एकैचोटि भाँडाभरि लाने हो नि त। ल, यो चाहिँ सानो डब्बामा खनाइराख्ने, भरे चाहिएको खण्डमा फेरि लिनु आउने। ल, अब सक्यो। अब मासु पोल्नु चाहिँ मासु पोलिसक्नु लाग्यो। अब चाहिँ दुई घान पोलिसक्यो, अब यो एक घान बाँकी छ, अझै एउटा घान छ। ल भयो। अब चाहिँ तोरीको साग चाहिँ भुट्नुलाई रेडी गर्दैछु है। ल, यो तोरीको सागमा चाहिँ मैले यो मात्रै लगाएको, यो मेथी मात्रै, किनभने अचारमा छ नि त पिरो, त्यही भएर खोर्सानी नपड्काएको, नभए सुकेको खोर्सानी पड्काउँदा त हुन्थ्यो। ल, अल्ट्याङ पल्ट्याङ बनाइदिएको, यो खोर्सानीहरू चाहिँ नलगाएको है, किनभने अचारमै पिरो छ, त्यही भएर डबल पिरो हुन्छ। तर सुकेको लगाउँदा त अलिकति प्लस चाहिँ हुन्थ्यो, तर भरे नाक रिसाउँछ भनेर। ल ल, अब रेडी भयो यो पनि तोरीको साग। आज छैन दाल साल केही छैन, अचार, यो तोरीको साग अनि बार्बिक्यू गरेको मासु मात्रै छ। ल, अब चाहिँ खाना सुरुवात गरौँ।
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते। ल नमस्ते मेरो हजुरहरू। आज चाहिँ विशेष विशेष के भयो, चिल्लो लाग्यो। यो चाहिँ तोरीको साग बनाएको। ल, यो कुल्चा काल्चीतिर रोपेको थियो, बारीमा फरेको कोल्सा कल्सातिर दामी भएछ।
हाम्रो आफ्नै बारीमा फलेको
दुई तिन छाक पो खायो है। अस्ति एकपल्ट कान्छीले खाना खानु त्यो त त्यत्तिकै फ्रिजमा राख्दा त भएर
पराल भएछ त्यो त।
अनि फालिदियो। ल, अनि आज चाहिँ यो बार्बिक्यू सुँगुरको। ल, आज खाने विचार त कान्छीले त
एकदम राम्रो बोलेको, एउटा नडरिकन।
कान्छी रुङ्नु बसेको नि मैले डराउँछ भनेर छेउमै बसेर म त हुरुरु गरिदिन्छु नि त,
त्यस्तो त होइन, तर दुईजना सजिलो हुन्छ नि।
छिटो पनि गर्छु नि त। मैले त हेन्डी हेर्दै मोबाइल हेर्दै बसिरहेको लगाइदिउँ।
मैले त केही पनि गरिनँ तर।
अनि खासै बार्बिक्यू मासु खाने विचार त थिएन, यो तोरीको सागसँग सुँगुरको मासु मिसाएर खाने भनेको थियो। मेरो मारिया बहिनीले भिडियो पठायो क्या बार्बिक्यू गरेको।
ओ अचार,
कस्तो पिरो छ यो अचार फेरि, मम्मी पापाहरूले पोलेर खाने भनेर अस्ति भर्खर 3 दिन अगाडि खाएको थियो, फेरि खानु मन लागेर हिजो आज बनाएर छ।
अचार अचार।
अनि भिडियो क्लिप्स पठाइदिएको थियो मेरो उसमा, अनि हेरेको त खानु मन लाग्यो। अनि हतार हतार म पनि किनकान गरेर लिएर आएँ, त्यत्तिकै राखेको थिएँ म नमोलिकन। अब भरे कान्छी आएपछि खान्छु भन्छ कि नखान्न भन्छ फेरि होइन। अनि सोधेको त खान्छु भन्यो, अनि त्यहाँबाट बनाएर काटोकुटो बनाइहालेको। ल, कान्छीले पनि खान्छु भने चाहिँ एक हप्ता अगाडि नै। दाल छैन ल मेरो हजुर, आज साग मात्रै हो र यो अचार।
वा, कस्तो मिठो भएछ हौ अचार। अचार मासु,
लसुन चाहिँ जडा रहेछ, लसुन मिठो। अनि यो चाहिँ पोलेर लिएर फेरि ओभनमा तताएको है। ल, यो अचार चाहिँ किनभने अलिक यो अचार मनपर्छ मन पर्नु त अकबरे र के छ यो लसुन अमिलो लगाएर बनाएको, तर यसमा चाहिँ धेरै लसुन रहेछ।
लसुन अनि कागती,
यो लाइनबाट पोलेको भन्दा आगो कोइलाको पोलेको मिठो क्या।
कस्तो मिठो हुन्छ नि। ल, त्यो भने गाउँघरमा
यसको भाँडाको झिरोहरू धुनु चाहिँ गाह्रो हुन्छ कोइलाको चाहिँ, तर जिब्रोले स्वादिष्ट हुन्छ। म त यो अचार पो मिठो लाग्यो।
कस्तो मिठो छ।
लसुन ज्यादा लगाएर रहेछ, पिरो त ओहो।
अनि लगाउनु पनि
पायल्स के अरे पायल्स होइन हुन्छ भन्नुहुन्छ कमेन्टमा। हे परमेश्वर, पायल्स चाहिँ नहोस् है, स्वस्थ राखिदिनुहोस् है। के गर्नु त, खोर्सानी बिना खानै मन लाग्दैन हौ, पायो भने त बोटै खान्छ जस्तो लाग्छ हौ। मेरो बहिनीले भन्छ बाफ्रे तिमीहरूको जिब्रो त लटपटे छ हौ पिरोले भन्छ।
अचार लगायो कान्छी दिजु। कस्तो लाग्यो?
मिठो भयो।
वाह, तोरीको साग जाँगर भयो भने नेपालको खाना खानु पाइन्छ नि। कस्तो करिलो होइन। अनि मासु स्वाट्टै पोलिराखेर भात टेकाइराखेर अनि खरस दुईजना पाल्लै पिलो नुहाउनु पसेको बाथरुममा। अनि कपाल चिसो छ। अनि खानु बसिहालेको अब। यो कसम त खाँदैन जस्तो है, कस्तो टेस्टी भयो।
कस्तो मिठो भएको छ।
लसुन सरी खाऊ न कान्छी दिजु।
लसुन त अझै पुग्दैन होला नि त।
छ त यत्रो छ।
तातो।
थाल कस्तो बजेको हौ, कसरी बजेको?
अलिकति नमिलेर होला नि।
पेपर छ कि छ तर थाल बजेको त राम्रो होइन।
एउटा मात्र खोल्नु पहिला ल, कि दुइटा खानुहुन्छ?
खाइहाल्छ नि दुइटा त, किन चिल्लो हुन्छ नि। तिमी खाने खाउ
खानु।
घाँटी पोल्नु थाल्यो पिरोले।
वाह, कस्तो मिठो है पिरो।
मेरो आँगन कुकुर, यो चाहिँ असाध्यै फेभरेट हो। साग त कान्छी सही। नाक नरिसाउनु ल तपाईँ। वाउ, साग तिमी तातो खाऊ त कान्छी।
मासु है। म त पोल्दै पनि खाएको क्या, कान्छीले चाहिँ खानु मानेन, माथि खाँदैन भनेर।
मैले फेरि बिहान थुक्पा खाएको थिएँ नि त।
बिहान होइन कामबाट आएपछि।
थुक्पा खाएको थिएँ। पेट त
खाऊँ न पेप्सी कोक। नाक सबै पोल्यो।
नखानु दिदी, कस्तो पिरो
पिरो खाएन भने त अनि फेरि मासु त मिठो हुँदैन।
क्या दामी भएको है, तर सही मिठो भएको मासु त आमा कस्तो मिठो।
कति खाने दाल? नाक बिछाउँदैछ।
आमामा, धेरै पिरो नखानु है, कस्तो पिरो हो।
हो र,
म त
पिरो नखाए त नि अचार मिठो हुँदैन नि भात।
त्यस्तो सबै पोलेर आएको त मलाई।
चुला खर्च नाक पोल्दो रहेछ हौ। मासु मात्रै त मिठो हुँदैन है बिना अचार त, जति मिठो मासु भए पनि अचार त चुस्स खानु पऱ्यो नि।
कुरा त सही हो।
म काहीँ रेस्टुरेन्टमा गयो भने यस्तो अचार मिठो दियो भने कति दोहोऱ्याइ दोहोऱ्याइ जान्छु त्यहाँ। बिना अचार दियो भने त नजाने हो। होइन अचारसँग त मिठो लाग्छ क्या।
पिरो हालिदियो भने चाहिँ हामी जहाँ पनि पल्किहाल्ने हो।
चट्ट पिरो दियो भने त
चट्ट पिरो।
झिक नमरिन्जेल जान्छ त्यहीँ। पिरो दिन्न है, खानेकुरा चाहिँ मिठो छ है भनेपछि खर्च पनि बोकेर जान्छ फेरि त्यहीँ। किनभने खानेकुरा मिठो छ भने त अनि खर्च अचार छैन भने पनि के गर्नु त होइन। घरबाट बोकेर म त कति लान्छु त होइन, अनि बसेर खाने हो। यहाँबाट बोकेर लाने यति डब्बामा। खाऊ न कान्छी, कस्तो मासु खानु मलाई चाहिँ दिदी पोलिदियो भन्छ, अनि पोलिदियो
अगाएको मलाई भोलि खान्छु।
खाऊ न रिल्याक्स गरेर। आज जस्तो मिठो हुँदैन नि भोलि पनि।
कामबाट रनथनेर आएको हुन्छु।
काममा पनि खानु पाउँछ कि, तर घरको पिरो अमिलो चट्ट खानु कति मजा आउँछ नि त।
त्यो ब्रेडहरू यस्तोहरू हुन्छ तर खानु त टन्नै खान्छु हौ म।
यहाँ आएर पनि
5 बजी घर आइपुग्छु अनि
5 बजी आएको, आज त 5 बजी आएको।
5 बजी घर आइपुग्छु, आएर एकछिन यताउति गर्दा 5 बजीदेखि 5 बजी त आएर पनि खाइसक्छु। कहिले कहिले 4:30। आज त फुटबल रहेछ बाटोमा, कस्तो जाम थियो, 1 घन्टा जस्तो जामैमा पऱ्यो बाटो। फुटबल बल्ल सिधै रहेछ अनि पुरा जाम।
आएर टेबलमा बस्छ, उसो मोबाइल खेलाउँछ, अनि नुहाउनु पस्छ, अनि के छ फ्रिज खोतल्न जान्छ, अनि खान्छ।
अनि म तताइदिन्छु भन्नु न।
ल हिँड्छु, तिमी त अल्छी चाहिँ गर्छ त मान्दैन। एउटा हड्डी खाउनु हौ, हो त खाऊ
यो चाहिँ खान्छु, यो चाहिँ भोलि खान्छु।
हो। म त कति मिठो लाग्यो हो,
तपाईँले यो अचार त छुनु भएन रहेछ।
यही टक भयो।
फ्रिजमा राखेर फेरि भोलि टमाटर पिसेर खाँदा हुन्छ नि। ल साग पनि च्वाक भयो।
मासु पनि
हेर नाक सबै पोलेर रातो भएको। मासु त कुरा नगर है। आज त कान्छी म सँगसँगै रुँगेर बिस्तारै ग्यास बालेर कोइला बालेर।
घाममा मात्रै पकाएको होइन।
यो त नानी यसमा लसुन मजाले रहेछ, नभए त मलाई त यो साह्रै मनपर्छ पोलेको मासु।
खोलिदिन्छु।
खोल्दै खोल्दै खान्छ क्या, आज चिलो छ त। उसले त्यति खानु मन लाग्दैन, कोकहरू मन पराउँदैन म त।
मन पराउँदैन अन्त एउटा बोतलभरि सबै भरे साँच्चै नखानु जस्तो लाग्छ, त्यो देखेपछि खानु मन लागिहाल्छ।
अन्त ल।
ओ हो, पेट त चिरियो त।
अब त नडुल्ने पनि भनिसक्यो नि, किन मासुहरू पोल्यो गलो भन्छ।
नडुल्ने अब।
ल छुटौँ न त नि। त्यो त साह्रै मिठो।
कसलाई खानु?
तिमी खाऊ न।
म त आमामा।
मम्मीहरूलाई चाहिँ बार्बिक्यू घरमा खाएको, मलाई पनि खानु मन लाग्यो। छिटो छिटो गरेर पोलिहाल्यो, फेरि कान्छी नै खान्छु भनिरहेको थियो। यो अचार त
कस्तो दामी भएछ है।
कस्तो भयो तोरी?
तोरी आ मिठो भएछ नि।
सपनामा हो क्या हो?
च्वाक हो त च्वाक।
यसो ठाउँ।
खान्न म त, पेट मेरो चिरेर जस्तो भइसक्यो।
ल भयो, अब चाहिँ ग्यासहरू त खाइसक्यो होला। ग्यासहरू मिठो नहुने रहेछ, मिठो हुँदैन। ल तपाईँहरूसँग सोचौँ ल हजुर, मिठो भयो। म त नखाने खाएपछि त झम झम खाने हो नि त। तोरी साग पनि एकदम मिठो भएछ। यो बार्बिक्यू गरेको पनि असाध्यै मिठो, दुःख चाहिँ हुन्छ है, तर मिठो भयो यो अचार। आज त मैले यो अचार त छुँदै छुइनँ हौ, मेरो नभए असाध्यै यो एकदमै प्यारो अचार हो कि, तर यसो मिठो बनाएछ, अलिक लसुन ज्यादा लगाएर बनाएछ, त्यही भएर यही खाएँ।
प्यारो।
र भोलि पर्सि खान्छु। मासु त निकै छ कि पोलिराखेको, बिस्तारै बिस्तारै खाँदै जाँदा पनि योसँग काम लाग्छ। ल तपाईँसँग छुट्छौँ, खाँदा त असोजमा तपाईँसँग माफी चाहँदै अब हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ है हजुरहरू। चाउ।
बाई।